दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। प्राय मिडियाकर्मीहरू अरूका समाचार पस्किन्छन्, अरूका इन्टरभ्यू लिन्छन्, तर आफ्ना कुरा भने कतै पनि आउँदैनन्। त्यही उद्देश्यले मिडियाकर्मीहरूकै कुराकानीहरू पस्किनका लागि हामीले यो नयाँ कार्यक्रम सुरु गरेका छौँ। मिडिया सेक्सनमा आज हामीले एकजना युवा मिडियाकर्मी डोमा शेर्पालाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। डोमाजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार टासीदिले, धन्यवाद तपाईँले आज तपाईँको यो फ्रन्टलाइन मिडियामा आफ्नो इन्टरभ्यूको लागि बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँको मिडिया लाइफ भनौँ न, मिडियामा तपाईँ कसरी आबद्ध हुनुभयो, कसरी प्रवेश गर्नुभयो?
मिडियामा भनेको मेरो एउटा बच्चापनदेखिको एउटा इच्छा थियो मिडियामा म कसरी आउने भन्ने कुरा होइन। सानोमा हुँदाखेरि पनि एउटा रेडियो सुनेर एक्टिङहरू गर्ने गर्थेँ होइन। बच्चापनदेखिको एउटा चाहना थियो होइन। पछि गएर चाहिँ मैले ब्याचलरमा आइसकेपछि चाहिँ सेफर्ड कलेजले चाहिँ कान्तिपुर टेलिभिजनमा अनि कान्तिपुर पेपरमा एउटा जर्नलिजम ट्रेनिङ भनेर राखेको रहेछ होइन।
विज्ञापन
3 दिने पत्रकारिता तालिम राखेको थियो। म पत्रिकाहरू पढ्ने गरिरहन्थेँ त्यति बेला। त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने ओहो मैले पनि गर्नुपर्छ, मेरो सानैदेखिको इच्छा। अनि त्यहाँबाट मैले त्यो कलेज खोज्दै गएँ कि त्यहाँ 3 दिनको ट्रेनिङ दिँदाखेरि त्यहाँको सरहरूलाई पनि एकदमै राम्रो लाग्यो मेरो पर्फर्मेन्सहरू, किनकि म चाहिँ कहिले त्यहाँ मैले त्यहाँ 3 दिनसम्म ट्रेनिङ लिँदाखेरि एकदमै राम्रो छाप छाड्न सकेँ, किनकि हरेक एक्टिभिटीहरू मैले राम्रोसँग गरेकोले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई तिमी एउटा शेर्पाको छोरी, त्यो माथि पनि अब शेर्पाहरू त एउटा माउन्टेनसँग त्यसै गरी विदेश जाने गर्छ, तर मिडिया लाइनमा छैन, तिमी आउँदा राम्रो हुन्छ भन्ने कुरा पनि गर्नुभयो र उहाँहरूले स्कलरसिप दिनुभएर चाहिँ मैले सेफर्ड कलेजमा चाहिँ जोइन गरेँ र कलेजले पनि स्कलरसिप दिएको थियो, 50% कलेजको स्कलरसिप र आफैले पनि 50% लगानी गरेर चाहिँ मैले यो मिडिया जोइन गरेको थिएँ। यो भनेको चाहिँ मेरो बच्चापनदेखिको इच्छा थियो र मैले के सोच्थेँ भने मेरो भविष्य चाहिँ यो मिडियामै छ होइन, म मिडियाको लागि नै, हजुर मिडियाको लागि नै जन्मेको जस्तो फिल हुन्थ्यो कि अब, किनकि मैले अरू सेक्टर लियो भने म सक्दिनँ काम गर्न होइन।
त्यस्तो लाग्थ्यो।
अब म यो सेक्टरमा हरेक कुरा गर्न सक्छु, किन म एमसी पनि गर्न सक्छु यो सेक्टरमा होइन। अब के अरे टेलिभिजनमा रम्न सक्छु, अनलाइनमा रम्न सक्छु, रेडियोमा रम्न सक्छु कि योभन्दा अरू सेक्टरमा गऱ्यो भने मैले जिरो लेभलबाट सुरु गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मेरो लाइफ चाहिँ मलाई के लाग्छ म मिडियाको लागि नै जन्मेको जस्तो फिल हुन्छ भनौँ न। त्यसरी नै जर्नी सुरु भयो मेरो भनौँ न।
खास गरी तपाईँलाई मिडियामा पनि कुन मिडियममा काम गर्न मन छ, जस्तो रेडियो, टेलिभिजन, अनलाइन होइन?
स्पेसली चाहिँ मलाई चाहिँ टेलिभिजनमा नै रम्न मन छ, किनकि एउटा बच्चापनदेखिको एउटा चाहना थियो। त्यो माथि पनि हामी एउटा हिमाली समुदाय, त्यो माथि शेर्पा जाति होइन, एउटा भाषाले गर्दाखेरि एकदम समस्या गरिरहेको हुन्छ। मलाई चाहिँ के लाग्थ्यो भने एउटा शेर्पाको छोरीले पनि टेलिभिजन दुनियाँमा रम्न सक्छ है, अवसर पायो, उनीहरूले पनि एजुकेसनलाई फोकस गरेर एउटा टुरिज्म र विदेश जान्छ भन्ने एउटा भ्रमलाई तोड्नको लागि पनि मैले यो मिडियामा चाहिँ टेलिभिजनमा चाहिँ आएर चाहिँ म मात्र नभएर कि म भन्दा पनि अरू युथहरूलाई पनि मोटिभेट गराउनु छ कि मैले चाहिँ, किनकि युथहरू चाहिँ अहिले के छ भन्दा कि युथहरूमा चाहिँ अब उनीहरू गर्न चाहन्छन् तर पनि एउटा वेहरू पाइरहेको हुँदैन। उनीहरूलाई वे देखाउनको लागि पनि अब म एउटा टेलिभिजनमा पुगेँ भने मलाई अरू बहिनीहरूलाई पनि इन्करेज हुन्छ कि, किनकि ओहो डोमाले त गरेको छ भने हामीले किन गर्न सक्दैनौँ भन्ने एउटा उनीहरूलाई मोटिभेट, अरू प्रेरित होस् भन्ने हिसाबले नै म यो मिडियामा लागेको हुँ।
तपाईँबाट अरू प्रेरित हुन्छ,
र मैले चाहिँ एउटा कम्युनिटीको भोइस राइज गर्न र त्यसै गरी महिलाहरूले पनि गर्न सक्छन् है। हामी चाहिँ एउटा घरायसी भित्रको रूपमा वातावरण रमाउने होइन कि घरभन्दा बाहिरी वातावरण रमाउन सक्नुपर्ने हुन्छ। हरेक कामलाई चाहिँ हामी आफैले सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। किनकि म अवेरनेस प्रोग्रामहरू पनि लाइक अब विदेश जान्छु, विदेश भनेको म त्यसै जाँदिनँ होइन, एउटा अवेरनेस प्रोग्रामहरूको लागि नै जान्छु र आफू पनि ट्रेनिङहरू पनि लिन चाहन्छु। त्यही भएको हिसाबले गर्दाखेरि चाहिँ अरूलाई मोटिभेट होस्, हाम्रो समुदाय पनि अब मिडियामा पनि छ है, मिडियामा पनि गर्न सक्छौँ है भन्ने एउटा उदाहरण दिनको लागि पनि मैले मिडिया चुज गरेको र टेलिभिजनमा दुनियाँमा आउनु भनेको चाहिँ एउटा शेर्पाको छोरीले पनि टेलिभिजनमा काम गर्न सक्छ है भन्ने एउटा उदाहरण दिनुको लागि पनि मैले टेलिभिजन जर्नलिजम अब एउटा बच्चापनदेखिको इच्छा पनि थियो र मेरो बुवाको इच्छा पनि छ कि छोरीले टेलिभिजनमा आइदियोस्, काम गरोस्, किनकि उहाँहरूले यति मेहनत गरेर यहाँसम्म पुऱ्याउनु भएको छ होइन।
काम गरोस्।
त्यो भएपछि मलाई के लाग्छ भने उहाँहरूको एउटा इच्छा पनि छ र आफूभित्र पनि एउटा टेलिभिजनमा नै रम्ने एउटा चाहना भएकोले गर्दाखेरि चाहिँ मैले टेलिभिजनै रोजेको भनौँ न। हजुर।
निश्चय नै अब यो छोटो अवधिबिच तपाईँले आफ्नो छाप छोडिसक्नु भएको छ होइन? टेलिभिजनमा काम गर्नुभयो, अनलाइन पनि चलाउनु भयो, देश विदेश पनि चहार्नुभयो, अब प्रोग्रामका सिलसिलामा तपाईँ थुप्रै ठाउँ पुग्नुभयो। अहिले बुवामा खुसी हुनुहुन्छ?
बुवा मम्मी एकदमै खुसी हुनुहुन्छ भनौँ न, किनकि उहाँहरू अब जिल्ला झर्नुहुन्छ होइन, सदरमुकाम जाँदाखेरि चाहिँ अब डोमाको बुवा मम्मी भनेर एउटा भन्दाखेरि उहाँहरू प्राउड फिल गर्नुहुन्छ कि, किनकि मलाई चाहिँ के लाग्छ भने उहाँहरूले सानोमा दुःख गरेर पढाउनु भयो होइन, एउटा छोरा र छोरीमा विभेद गर्नु भएन। म चाहिँ यो कुरा चाहिँ म हरेक सेक्टर ठाउँमा भन्ने गर्छु। मेरो बुवा मम्मी अनएजुकेटेड हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई यस्तो शिक्षा दिनुभयो कि उहाँ दिनरात खट्नुहुन्थ्यो, तर पनि छोराछोरीले के गर्नुपर्छ, एजुकेसन is most important भन्ने चाहिँ उहाँहरूलाई थाहा थियो कि, किनकि उहाँहरूले दुःख भोग्नुभयो होइन। त्यही भएर चाहिँ कहिल्यै पनि विभेद गर्नु भएन कि यो छोराले गर्नुपर्छ यो छोरीले गर्नुपर्छ भने कहिले पनि भएन हाम्रो घरमा विभेद। त्यही भएर पनि अहिले मलाई के लाग्थ्यो भने मेरो बुवा मम्मीले यति राम्रोसँग हामीलाई शिक्षा दिनुभएको छ, यस्तो राम्रो संस्कार दिनुभएको छ होइन, त्यो संस्कारको अनुसार हामीले पनि उहाँहरूलाई के न के दिनुपर्ने हुन्छ है भन्ने सोच्थेँ। र हामी जम्मा चारजना दाजुबहिनी हो होइन, दाइ हुनुहुन्छ, तिनजना बहिनी हो, सबै आफ्नो लाइनमा राम्रो छ भनौँ न, आफ्नो लाइनमा सबैले राम्रो गरिरहेको छ होइन। दाइ एउटा ट्रेकिङ व्यवसायमा हुनुहुन्छ, यो म मिडिया फिल्डमा छु, आफै रमिरहेको छु। कान्छी बहिनी नर्सिङमा छ, उसले राम्रो गरिरहेको छ। माइली बहिनी बिहे गरेर बसिरहेको छ। लाइक अब कहिले पनि बुवा मम्मीलाई चाहिँ एउटा अरूको जस्तो गरेर एउटा गिराउने काम हामीले गरेन, उहाँहरूले राम्रो संस्कार दिनुभएको थियो। एउटा एजुकेसन चाहिँ तिमीहरूले लिनुपर्छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, अगाडि आउनुपर्छ भन्ने हिसाबले अहिले बुवा मम्मीमा यति खुसी छ कि अब म एउटा सगरमाथा आरोहणको तयारी पनि गरिरहेको छु होइन। उहाँहरूले एकदमै इन्करेज गर्नुहुन्छ, ल गर गर तिमीले सक्छौ, you can do it भनेर चाहिँ उहाँहरूले सधैँ भन्नुहुन्छ कि एकदम हौसला दिनुहुन्छ कि।
हौसला दिइरहनु भएको छ।
मलाई चाहिँ के लाग्छ, म मिडियामा रम्नको लागि इफ मेरो फ्यामिलीको सपोर्ट नभएको म रम्न सक्दिनँ थियो होला होइन। फ्यामिलीको यति फुल्ली सपोर्ट छ कि, यति सपोर्ट छ कि हरेक स्टेपमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ कि।
यहाँले हिमाली आवाज भन्ने प्रोग्राम चलाइरहनु भएको छ इन्डिजेनस टेलिभिजन मार्फत। खास कुन सोचले यो प्रोग्राम सुरु गर्नुभयो?
यो प्रोग्राम भनेको मैले चाहिँ अब कसरी भन्दाखेरि हिमाली आवाज भनेर हिमालसँग एउटा सम्बन्ध एउटा भएकोले गर्दाखेरि होइन, हिमाली भेगको आवाजहरू चाहिँ यसमा ल्याउन एउटा प्रयास गरेको छु मैले होइन। किनकि यो हिमाली आवाज भनेर चाहिँ मैले अहिले आफ्नो कम्युनिटीकोमा जति पनि टुरिज्म सेक्टरमा लागेको छ उनीहरूलाई चाहिँ ल्याउने गरेको छु। किनकि टुरिज्म सेक्टरमा लागेको छ तर उनीहरू एउटा पर्दा पछाडि मात्र छ कि, किन पर्दा पछाडिको मान्छेलाई चाहिँ अगाडि ल्याउनु पर्छ। हरेक सेक्टरमा एकदम राम्रो गरेका मान्छेहरू पनि छन् होइन, उनीहरूलाई चाहिँ अब हिमाली रेन्जमा भएको जति पनि इन्डिजिनसहरू छ उनीहरूको एउटा भोइस राइज गरिदिने, मेन स्ट्रिममा मिडियामा चाहिँ चिनाउनु पऱ्यो कि, किनकि वर्ल्ड रेकर्ड राखेका कति धेरै मान्छेहरू छन् होइन हिमाली भेगमा।
उनलाई मेन स्ट्रिम मिडियामा ल्याउने, चिनाउने।
त्यसै गरी टुरिज्ममा लागेका धेरै छन्, हरेक सेक्टरमा एकदम राम्रो गरेका मान्छेहरू छन् कि उनीहरू चाहिँ एउटा पछाडि नै छ भनौँ न, मिडियाबाट एकदम पछाडि नै छ। उनीहरूको भोइस राइज गर्नुपर्छ। उनीहरूले एउटा मानिलिउँ मैले एउटा एबिसिडी के राम्रो गरेको मान्छेलाई चाहिँ मिडियामा ल्यायो भने उसबाट चाहिँ धेरैजना युथहरू चाहिँ मोटिभेट हुन सक्छन् कि। त्यही भएर चाहिँ हिमाली भेगलाई फोकस गरेर नै गरेको भनौँ न, हिमाली आवाज भनेर चाहिँ मैले एउटा टुरिज्म बिटमा लानुको लागि चाहिँ हिमाली आवाज कार्यक्रम सञ्चालन गरेको भनौँ न।
तपाईँले अरू शेर्पा कम्युनिटी वा अरू समुदायका व्यक्तिहरूको भाषा सुन्दाखेरि चाहिँ त्यसमा अलिकति राम्रो टोन प्रश्न आउँदैन, तर तपाईँकोमा त कुनै त्यस्तो समस्या छैन। यो सङ्गतले हो कि कसरी चाहिँ राम्रो टोन प्रश्नसँग कसरी चाहिँ बोल्न सक्ने हुनुभयो?
होइन, यो कसरी भयो भन्दाखेरि मैले +2 मैले होटल म्यानेजमेन्टमा गरेँ होइन। एउटा बच्चापनदेखि नै एउटा के थियो भन्दा म मिडियामा रहनुपर्छ भनेर एकदमै रट्ने गर्थेँ कि म चाहिँ रट्ने गर्थेँ। आफ्नो भाषा त म बोल्छु नै, नेपालीहरू त्यो के भन्छ गाउँघरमा त त्यो के अरे लघुकथाहरू सानसानो त्यो गाउँ खाने कथाहरू पाउँछ होइन।
के रट्ने गर्नुहुन्थ्यो? पत्रिकाहरू पढ्नु?
त्यस्तो अब काठमाडौँ जस्तो सुविधा त हुँदैन, तर पनि लाइब्रेरीहरूमा सानसानो बुकहरू हुन्थ्यो, त्यो बुकहरू ल्याउँथेँ अनि घरमा पुरा रटेर सोलुखुम्बुमा एकदमै रट्ने गर्थेँ कि म।
यो चाहिँ सोलुखुम्बु भयो होइन?
यस्तो थियो कि त्यो बच्चापनमा के थियो भने आफै म रमाउने मान्छे हो म चाहिँ, किनकि मलाई कुनै साथी बच्चापनदेखि एउटा म साथीसँगै जानुपर्छ भन्ने म एउटा सोच्दिनँ होइन।
चाहिँदैन थियो, लाग्दैन थियो।
साथीहरू हुनुपर्छ होइन, एकदम राम्रो साथीहरू हुनुपर्छ। एनी टाइम अब साथी भनेर चाहिँ म हिँड्दिनँ कि, किनकि मेरो आफ्नो गोल्स छ, मेरो आफ्नो लक्ष्य छ, लक्ष्यमा पुग्नको लागि एक्लै हिँड्न सक्नुपर्ने हुन्छ भन्ने हिसाबले गर्थेँ होइन। अनि त्यो माथि पनि मैले भर्खर ब्याचलर फर्स्ट इयर जोइन गर्दाखेरि के भइदियो भन्दाखेरि मैले एउटा कुनै एउटा रेडियो जोइन गरेको थिएँ होइन। त्यहाँ मैले इन्टर्नसिप पनि गरेँ, सबै गरिसकेपछि लास्टमा गएर म चाहिँ अब त्यहीँ जबको रूपमा काम गर्छु भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दा तिम्रो चाहिँ भाषा मिसिन्छ भनेर उहाँहरूले मलाई रिजेक्ट गर्नुभयो कि। त्यहाँबाट चाहिँ मलाई यस्तो भयो कि अब ओहो एउटा इगो भइदियो भनौँ न होइन, किन मलाई यस्तो भनिरहेको छ, म त फर्स्ट ल्याङ्ग्वेज मेरो शेर्पा हो, सेकेन्ड ल्याङ्ग्वेज मेरो नेपाली हो होइन। त्यो भइसकेपछि मैले अलिअलि बोल्दै जाँदाखेरि मेरो भाषा मिसिनु भनेको त मेरो पहिचान हो, किन मेरो पहिचानलाई चाहिँ यस्तो गरिरहेको छ भनेर मैले त्यो रेडियो जोइन गरिनँ होइन। पछि एकदमै सङ्घर्ष गरेँ, म त्यो नोभलहरू एकदमै पढ्ने गर्थेँ, नेपाली नोभलहरू पढ्ने गर्थेँ होइन। त्यो एकदमै रटेर पढ्ने गर्थेँ घरमा। दाइले भन्थ्यो कत्रो कसरी पढेको तिमीले, यसरी पढ्नु हुँदैन, मान्छेलाई डिस्टर्ब हुन्छ भनेर। होइन, मलाई जसरी भए पनि नेपाली प्रष्ट गर्नु छ, आवाज निकालेर, किनकि मलाई त्यो नेपाली प्रष्ट बनाउनु थियो नि त।
ए, आवाज निकालेर पढ्नुहुन्थ्यो।
किनकि हाम्रो शेर्पाहरूमा चाहिँ के हुन्छ भनेपछि क ख घ घ ङ भनेपछि हाम्रो दुईवटा वर्ड मिस हट्छ त्यहाँतिर, क ख ग ङ भनेर हुन्छ होइन, घ र घ हट्यो। त्यो भइसकेपछि हामीलाई घ र घ भन्नमा गाह्रो हुन्छ कि, किनकि अब हामी इफ शेर्पाहरूले बोल्दाखेरि म घर जान्छु भने म घर जान्छु भन्छ कि, त्यो एउटा समस्या हुन्छ होइन। यसलाई चाहिँ एउटा राज्यले पनि एउटा हेरिदिएको भए राम्रै हुन्थ्यो जस्तो, किनकि अब अन्य देशको तुलनामा हेर्ने भए हामी अब थाइल्यान्डमा देख्छौँ होइन, अन्य देशहरूमा के छ भने आफ्नो त्यो भाषामा मिस्यो दियो भने उनीहरू एकदमै प्राउड फिल गर्छ कि, हाम्रो नेपालीमा त्यो छैन होइन। त्यो भएर चाहिँ नि मलाई चाहिँ के थियो भने एनी how मलाई नेपाली राम्रो बनाउनु पर्नेछ, एकदमै बनाउनु थियो।
नेपाली राम्रो बनाउनु थियो। तपाईँलाई अङ्ग्रेजी बनाउन मेहनत पर्यो कि नेपाली भाषा बनाउनु मेहनत?
हजुर, मलाई अङ्ग्रेजीभन्दा मलाई नेपाली भाषा बनाउन एकदमै मिहिनेत गर्नु पऱ्यो, किनकि एकदमै रट्नु पर्ने थियो। घ र घमा छुट्याउँदा एकदमै गाह्रो हुन्थ्यो त्यो बेला हामीलाई।
घ र गमा
घ र घ दुइटा छन् त्यो वर्ड अब होइन, झ र झ भनेपछि दुइटालाई हामीलाई कति गाह्रो हुन्छ कि, झलाई हामी झ र झलाई झ झ नै भन्छ कि। त्यो भएपछि चाहिँ एकदमै गाह्रो हुने भएकोले गर्दाखेरि यो अहिले पनि म स्टिल सिक्दैछु भनौँ नेपाली भाषाहरू होइन, अझै पनि सिक्नुपर्ने हुन्छ, किनकि म बोल्दै जाँदा कहाँनिर कहाँनिर भाषा मिसिन्छ कि होइन।
अझै पनि सिक्दै हुनुहुन्छ।
त्यो चाहिँ मलाई के लाग्छ आजकल चाहिँ म के सोध्छु भन्दाखेरि हल्का बोल्दै जाँदाखेरि मेरो भाषा नि मिस्यो भने त यो त मेरो पहिचान हो नि त भन्ने चाहिँ म फिल गर्छु अहिले चाहिँ। हजुर,
शेर्पा भाषा राम्रोसँग बोल्न आउँछ?
शेर्पा भाषा राम्रोसँग बोल्न आउँछ, बोल्छु भने लेखाइमा चाहिँ अहिले छैन होइन, बोल्नु चाहिँ मजाले बोल्छु।
लेख्न आउँछ?
म यता उसमा जान्छु होइन, सिक्किम जान्छु, दार्जिलिङ जान्छु, कालेबुङतिर जाँदाखेरि म प्रायः जसो बोल्ने भनेको भाषामै बोल्छु, शेर्पा भाषामा बोल्छु।
शेर्पा
कार्यक्रम होस्ट गर्नु पऱ्यो भने म के गर्छु भने त्यहाँको युथहरूलाई मोटिभेट हुन्छु कि आफ्नो भाषा कला संस्कृतिको संरक्षण गर्नुपर्छ है भन्ने हिसाबले गर्दाखेरि म त्यहाँ बोल्दाखेरि आधा शेर्पा भाषामा बोल्छु, आधा नेपाली भाषामा बोलेर म कार्यक्रम चलाउँछु। उनीहरू यति खुसी मान्नुहुन्छ कि ओहो, लाइक अब नजानेकोहरूले पनि एउटा सिक्ने मौका पाउने भयो, जानेकोहरूलाई पनि म के भन्छ तपाईँहरूलाई जानेको छ भने एटलिस्ट तपाईँको घरमा सिकाउने गर्नुहोस् भनेर म भन्ने गर्छु होइन। त्यही सिलसिलाले गर्दाखेरि चाहिँ नेपाली बोल्नका लागि मलाई इङ्ग्लिस सिक्न त्यति मेहनत गर्नु परेन, नेपालीको लागि एकदमै मेहनत गर्नु पऱ्यो।
मेहनत गर्नु पर्यो,
जब कलेजमा ब्याचलर फर्स्ट इयरमा साथीहरूले यति गिजाउने गर्थे कि तिमीले के बोलेको यस्तो नेपाली, तिम्रो नेपाली प्रष्टै छैन, तिमीले बोलेको हामीले आधा पनि बुझ्दैन भन्ने कुराहरू गर्थे। यस्तो त्यो गिल्टी मन दुख्थ्यो कि त्यो बेला, किनकि म उनीहरूलाई भनेको थिएँ मेरो फर्स्ट ल्याङ्ग्वेज शेर्पा हो, सेकेन्ड नेपाली हो, त्यही भएर म स्टिल सिक्दैछु।
मन दुख्थ्यो तपाईँको।
तिमीहरूको त पहिले बच्चादेखि नै एउटा नेपाली भाषा हो, प्रष्ट हुन्छ। इफ मलाई शेर्पामा सोध न त, म शेर्पा भाषा म एकदम राम्रोसँग दिन्छु ल एन्सर भनेर म भन्ने गर्थेँ होइन। जस अहिले एकदम राम्रो भएको छ।
जुन कुरा पनि गरेरै छाड्छु भन्ने जुन अठोट छ नि तपाईँको मनमा, एउटा आत्मविश्वास छ होइन, एउटा परिपक्व विचार छ, यो सबै आत्मविश्वास तपाईँले कहाँबाट बटुल्नुभयो?
आत्मविश्वास भनेको म आफै म बच्चापनदेखि नै एकदमै जिद्दी स्वभावको थिएँ होइन। कि सानोमा मलाई चाहिन्छ भन्ने सामान म बुवा मम्मीलाई मलाई यो सामान चाहियो, हामी चारजना दाजुबहिनी, म एकदमै जिद्दी स्वभावको थिएँ नि, त्यो भएर चाहिँ के भने मलाई चाहिन्छ भन्ने सामान उहाँहरूले किन्दैन भने म यताउता जहाँबाट भए पनि बेलुकासम्म म त्यो सामान घरमा ल्याइसक्थेँ होइन। अनि अब दुःख पनि अब तिमी केही सामानहरू मन परेर लाउनु पऱ्यो भने बुवा मम्मी त्यो बिचरा उहाँहरूसँग त आर्थिक अवस्था एकदमै कमजोर हुनुहुन्थ्यो होइन। हामी त एउटा म मध्यमवर्गीय परिवारबाट हो होइन। त्यो भइसकेपछि उहाँहरूले हामी गाउँघरमा भनेको त्यो आलुहरू गहुँ मकैहरू बेचेर नै हामीले जीविकोपार्जन गर्नुपर्ने हुन्थ्यो। बुवा मम्मीले त्यसो गर्नुहुन्थ्यो र तिमीलाई म यति दिन्छु, तिमीले यो सेल गरेर चाहिँ तिमी आफ्नो सामान किन भनेर भन्नुहुन्थ्यो क्या। त्यो सामान मैले जसरी भए पनि म सेल गर्थेँ कि, सेल गरेर मैले त्यो आफ्नो लागि सामान ल्याउँथेँ होइन। अनि अर्को भनेको मलाई चाहिँ बुवाले एकदमै मोटिभेट गर्नुहुन्थ्यो कि, बुवा र दाइले यति मोटिभेट गर्नु अहिले पनि गर्नुहुन्छ उहाँहरू। उनीहरू इफ मेरो लाइफमा मेरो दाइ र मेरो बुवा नभइदिएको भए म यहाँ पुग्दिनँ थियो होला होइन। हरेक स्टेपमा उहाँले मलाई सपोर्ट दिनुभयो एकदमै।
उहाँलाई श्रेय जान्छ त्यसको,
मेरो म यहाँ छु होइन, यो मलाई के लाग्छ भने म आफै म पुगेको होइन, मेरो बुवाले एउटा सही बाटो बनाइदिनु भएको थियो।
बाटो बनाइदिएर
मेरो दाइले मलाई एभ्री स्टेपमा सपोर्ट गर्नुभयो कि म जब एसएलसी दिएर काठमाडौँ आउँदाखेरि एउटा काठमाडौँको वातावरणमा रम्नका लागि दाइले यस्तो भन्नुहुन्थ्यो कि होइन, कलेज भनेको 75 जिल्लाबाट आएको स्टुडेन्टहरूसँग तिमीले लड्नुपर्ने हुन्छ, तिमी नडराउ, हरेक एक्टिभिटीहरूमा तिमी पार्टिसिपेट गर, तिम्रो लागि के चाहिन्छ त्यो म उपलब्ध गराइदिनु मेरो जिम्मा हो, तर तिमीले राम्रो गर्नुपर्ने हुन्छ, तिमी सही मार्ग निर्देशनमा हिँड भनेर भन्नुहुन्थ्यो।
ए
उहाँले कहिले पनि रोक्नु भएन कि म रातको 12 बजी आयो भने उहाँले त कहाँ गएर आइस भने प्रश्न गर्नु भएन, किनकि उहाँलाई थाहा थियो कि मेरो बहिनी सही मार्ग सही बाटोमा छ, मेरो बहिनी केही गर्न चाहेर हिँडिरहेको छ भनेर उहाँले सोच्नुहुन्थ्यो र कुनै कुरामा पनि अहिलेसम्म भनेको चाहिँ रोक्नु भएको छैन होइन।
कुनै प्रश्न गर्नुभयो ए सही बाटोमा छ। अबको 5 वर्षपछि तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ अथवा के बन्नुहुनेछ त्यो बेला, कस्तो कल्पना गर्नुहुन्छ अबको 5 वर्षपछिको डोमा शेर्पा?
अबको 5 वर्षपछिको डोमा शेर्पा भनिसकेपछि एउटा लाइक एउटा शेर्पा कम्युनिटीको एउटा आइडलको रूपमा हुन्छु होइन। त्यो शेर्पा कम्युनिटीको मात्रै नभएर एउटा नेपालको एउटा आइडलको रूपमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भन्ने चाहिँ म कन्फिडेन्ट छ, किनकि मैले सगरमाथा आरोहणको तयारीमा छु होइन।
भ्याउनुहुनेछ? हो,
2018 मा म सगरमाथा आरोहण गर्दैछु। म सगरमाथा म एक्लै छु, किनकि म पहिलो शेर्पा महिला पत्रकार भएर जाँदैछु।
एकल त्यो आरोहण चाहिँ एकल हुनेछ?
मैले किन यो सोचेँ भन्दाखेरि मेरो बच्चापनको एउटा चाहना थियो कि म एउटा हिमालको फेदमै जन्मेको होइन, हिमालसँग एउटा नजिकको नाता भएको, त्यही माथि पनि हरेक ठाउँमा जाँदाखेरि अहिले पनि मलाई कतिले भन्ने गर्छ कि तिमी त्यो के कसरी मिडियामा आयो भने एनी टाइम हरेकले क्वेसन गर्ने गर्छ कि। किन म कुरा गर्दै जान्छु, बोल्छु उहाँहरूसँग, नाम भन्दिनँ, नाम भनिसकेपछि चाहिँ ओहो तिमी शेर्पा, एउटा शेर्पाको छोरी त शेर्पाहरू त एभरेस्ट समिट गर्नु गएर विदेश नगएर तिमी किन यहाँ मिडियामा आयो भन्ने गर्थेँ कि। म एनी टाइम त्यो उनीहरूको क्वेसनमा म एन्सर के दिने गर्थेँ भन्दाखेरि शेर्पाले सगरमाथा चढ्यो, एउटा इन्टरनेसनली रूपमा एउटा नाम कमायो होइन। त्यसै गरी विदेश गएको छ, त्यति रेमिटेन्स नेपालमा आइरहेको छ होइन। त्यत्रो आइसक्दाखेरि किन शेर्पाहरूको आवाज चाहिँ नेसनल मिडियामा आउँदैन त? उनीहरूको आवाजलाई बाहिर ल्याउनुको लागि म मिडियामा लागेको हुँ।
अब यहाँसँग एकदमै रमाइलो कुराकानी भयो, मिडिया र मिडियाभन्दा बाहिरको तपाईँको लाइफको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। अन्त्यमा हाम्रो च्यानल फ्रन्टलाइन नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई thank you so much होइन, किनकि मेरो एउटा मैले पहिलोचोटि चाहिँ अनलाइन टेलिभिजनमा इन्टरभ्यू दिँदैछु होइन। पेपरहरूमा त मैले दिएको नै छु होइन, रेडियोहरूमा पनि मैले इन्टरभ्यू दिएको छु। किनकि मलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि तपाईँहरू युथहरू हुनुहुन्छ होइन, के नयाँ कामहरू गर्नुहोस् होइन, तपाईँ अरूको भर नपर्नुहोस् होइन, किनकि आफूले गर्न सक्छ, किनकि हामीमा गर्न सक्ने क्षमता छ भने काहीँ न काहीँ बाटो हामीले भेटाउँछौँ होइन। सही मार्ग निर्देशन लिएर हिँड्नु होइन, कसैको त लैलैमा लागेर होइन, सधैँ साथी साथी भनेर नबस्नु भन्छु म चाहिँ होइन। किनकि एउटा लक्ष्य प्राप्तिको एउटा मैदानमा हिँड्नु छैन, एउटा म भविष्यमा चाहिँ यो गर्छु भनेर हिँड्नु सक्नुपर्ने हुन्छ र त्यो अनुसार हिँड्यो भने चाहिँ हामी एउटा लक्ष्य प्राप्तिमा पुग्छौँ होइन। किनकि म आफ्नै उदाहरण दिन्छु, म एउटा शेर्पा कम्युनिटीको एउटा छोरी होइन, किनकि मेरो बुवा मम्मी पनि यो मिडिया लाइनमा छैन, उहाँहरू अनएजुकेटेड हुनुहुन्छ होइन। भएको मान्छे त म आफै त लडेँ, कति ठाउँमा भनाइ खाएको छु होइन, कति ठाउँमा अब किनकि माथिल्लो लेभलमा हाम्रो मान्छेहरू नआउँदाखेरि, त्यहाँ भनिदिने मान्छेहरू नआउँदाखेरि एकदमै गाह्रो पनि भएको थियो होइन। आफूसँगैको साथी चाहिँ नेसनल टेलिभिजनहरूमा पुगेर कार्यक्रम चलाएको देख्दा आफूलाई ओहो मेरो पनि कोही भइदिएको भए हुन्थ्यो जस्तो हुन्थ्यो होइन। स्टिल सङ्घर्षमा छु होइन, सङ्घर्ष गर्न नछाड्नु होला होइन। किन गर्दै जाँदाखेरि लडिन्छ, पछाडिन्छ, कोही बेला हामी अब केही गन्तव्यमा पुग्नको लागि त्यो उकालो बाटो जानुपर्छ, ओह्रालो झर्नुपर्ने हुन्छ, सम्म बाटो हिँड्नुपर्ने हुन्छ, त्यहाँ कति बाधा व्यवधानहरू आउँछ भन्दाखेरि त्यो एउटा हामी पनि एउटा लक्ष्य प्राप्तिको एउटा वेमा हिँड्नुपर्ने हुन्छ होइन। भविष्यमा एउटा म यहाँ चाहिँ पुग्छु भनेर चाहिँ एउटा सोचेर हिँड्नु पऱ्यो, किनकि लक्ष्य बिनाको मान्छे कहाँ पुगिन्छ पुगिन्छ, तर लक्ष्य एउटा लिएर हिँडिसकेपछि त सही गन्तव्यमा एक न एक दिन त पुगिन्छ, ढिलो चाँडो हो होइन। तर जाँदा जाँदाखेरि गर्दै काम गर्दै जाँदाखेरि असफल भयो भनेर कहिले पनि निराश नहुनु होइन। सङ्घर्ष गर्दै स्टिल सङ्घर्ष गर्दै जानु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ के भन्न चाहन्छु भने महिला हो, महिला चाहिँ घरभित्रै रम्नुपर्छ भन्ने त्यो वातावरणबाट त्यो के अरे एउटा सोचलाई तोड्नु होला होइन। जति पनि एउटा फ्रन्ट लाइन अनलाइन टेलिभिजन हेरेर बस्नुभएको छ, तपाईँको घरमा पनि कोही दिदीबहिनीहरू छ भने उनीहरूलाई इन्करेज गर्नु होला होइन, किनकि उहाँहरूको एउटा इच्छा छ भने इच्छालाई चाहिँ नदबाउनु होला होइन। किनकि एउटा नर्सिङमा रम्न चाहन्छ र कुनै पत्रकारितामा रम्न चाहन्छ भने उनीहरूलाई फ्रिडम दिनुहोस् घरमा होइन। किनकि इफ अब तपाईँहरूले सकाएर सघाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई अगाडि बढ्न दिनुहोस्, उनीहरूलाई एउटा घरको वातावरण राम्रो बनाउन सक्यो भने बाहिर रम्न सजिलो हुन्छ। र जति पनि महिलाहरूलाई के भन्छ भने तपाईँहरूलाई एउटा घरबाट फ्रिडम दियो होइन, एकदमै राम्रो गरेर तपाईँहरू बिग्रेर नहिँड्नु होला भन्छु म। त्यसै गरी अग्रजहरूको आशीर्वाद, अग्रजहरूले दिएको वेमा हिँड्नु होला होइन, किनकि अग्रजहरूबाट पनि कुरा सिक्नु होला र कोही सिक्न चाहने भाइ बहिनीहरू छन् भने उनीहरूलाई पनि सिकाउनु होला, किनकि म मात्रै माथि जान्छु, मैले मात्रै गर्नुपर्छ भन्ने होइन कि सबैले गर्नुपर्ने हुन्छ। र एउटा सामाजिक कार्यमा पनि रम्नु होला, किनकि एउटा हामी मानव भएर जन्मिसकेपछि मरेर लानु के पनि छैन होइन। त्यो भएर तपाईँहरू चाहिँ एउटा कसैलाई दिन दुखीलाई सहयोग गर्नुहोला, सही मार्ग निर्देशनमा हिँड्नुहोला भन्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज।
यहाँको समयका लागि thank you so much.
Thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको च्यानल फ्रन्टलाइन Nepal हेरिदिनु होला, किनकि यसमा चाहिँ युथहरूलाई मोटिभेट हुने, त्यसै गरी विभिन्न सेक्टरका मान्छेहरूबाटलाई पनि इन्टरभ्यू लिइरहेको छ र तपाईँहरूले पनि हेर्नुभयो भने एउटा कसैको जीवनीबाट धेरै कुराहरू सिक्न पाइन्छ र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
Nepal.
हस् त, thank you.